मेरो छोरा चाहिँ रङ पिन्जेलमा काम गर्छु भनेर काठमाडौँ बसेको थिएँ। त्यसो भन्दा नि बढी मेरो छोरा गोपाल तामाङ 50 सालको जन्म, 16 वर्षसम्म मेरो जेठा
छोरा कुन चाहिँ हो? होइन, यहाँ नाम छ गोपाल गुरुङ।
गोपाल, हजुर, गोपाल तामाङ चाहिँ मैले जन्म भएर चाहिँ 16 वर्षसम्म मेरो काखमै थियो।
अन्तिममा।
हामी यो साउन 22 गते चाहिँ 21 गतेको साउन 21 गते सोमबारको दिन हामी यति कोदोमा खेतीपाती लगाइरहेको ठाउँमा कोदो गोड्दै थियो। तर 5:30 बजेको समयमा चाहिँ 5:30 बजेको समयमा यति गोपाल तामाङ अजय तामाङको चाहिँ फलाना घ्याम्पे डाँडा भन्नेको ठाउँमा चाहिँ यस्तो लुकीछिपी हिँड्दाखेरि यस्तो घटना भयो भनेर चाहिँ भन्यो। तर त्यो घटना हुँदाखेरि पनि मैले पत्याएको थिएन। तर त्यो घटना हुँदा नि नपत्याएपछि अब उतातिर पत्रिका के नेटतिर नै रहेछ, उतातिर फेसबुकतिर नै हाल्यो। हाल्दाखेरि चाहिँ अब त्यो रात जिन तिन गरेर रात बित्यो, घरमा जस्तो अन्धेरी रात जस्तो भएर दिन रात बितेर चाहिँ भोलिपल्ट बिहान बारीबिसे लाग्यो। बारीबिसे लाग्दाखेरि 4 घन्टाको बाटोमा बारीबिसे बल्ल आइपुग्यो। बारीबिसे आइपुगिसकेपछि बारीबिसे आइपुग्यो। बारीबिसेबाट चाहिँ गाडी चढेर बल्ल आउँदाखेरि टिजेन हस्पिटल आइपुग्दाखेरि 4 बज्यो। 4 बज्दाखेरि उहाँको टिजेन हस्पिटलमा चाहिँ के भयो भने म लास हेर्छु भनेर भन्दाखेरि लास हेर्दा देखाउँदैन भनेर भन्यो। तर लास देखाउँदैन भने म यति टाढाबाट गाउँले मेरो छोराको लास हो कि होइन म चिन्नु पर्यो, हेर्नु पर्यो, म गोपालको मम्मी हो भनेर म रुई कराई गर्दा उहाँले लास हेर्नुभयो। लास देखेँ मैले। लास देख्दाखेरि तर राम्रैसँगले मैले लास हेरेँ देख्यो। खासै अब गल्ती रहेछ, प्रहरीले चाहिँ गल्ती रहेछ, त्यसो गरेर चाहिँ उनीहरूले समाउनु नसकेको रहेछ। समाउनु पर्ने अधिकार भएदेखि त गोली प्रहार गर्नु हुँदाखेरि त घुँडादेखि उँधो चाहिँ उनीहरूको थियो अधिकार। मैले हेर्दाखेरि चाहिँ घुँडादेखि उँधो छैन, घुँडादेखि उँभो भुँडीमा, आङमा, ढाडमा, टाउकोमा मात्रै गोली प्रहार छ। त्यस्तो गर्ने अधिकार प्रहरी नेपाल प्रहरीलाई चाहिँ कुन चाहिँ सरकारले दियो? सरकारले त प्रहरीहरूलाई त जनताको सेवा गर्नु राखेको थियो। जनतै मार्ने प्रहरी राखेको भएदेखि त जनताले प्रहरीले जनता मार्ने भएदेखि त्यो राज्यले दिएको
कस्तो लाग्छ तपाईँलाई? तपाईँको छोरा अपराधी जस्तो लाग्छ उसको बानी व्यवहारहरू?
त्यो प्रहरीहरूले चाहिँ मान्छेलाई चाहिँ कोठाबाट समातेर लगेर चाहिँ आफूले कोठामा समाएर कुटपिट गरेर थेक्नु नसक्नेसम्म कुटपिट गरेर चाहिँ बाहिर निकालेर 3-4वटा गाडी बाइक लिएर चाहिँ उनीहरूले जङ्गल लगेर हत्या गरिकन उल्टो हामीलाई चाहिँ भन्दाखेरि अब उति मैले भन्नु आउँदैन त्यो के भनेर मार्ने भने इन्काउन्ट गरेर मार रहेछ भनेर माऱ्यो भनेर भन्यो। तर होला त्यति हुँदा पनि होला भनेर मैले सोच्यो। तर यहाँ अब ऊ बसेको स्थानमा म आउनु पर्यो। स्थानमा 23 गते बिहान आएर बुझ्दाखेरि ऊ त्यो कुरा यहाँको बस्याहरूको बासिन्दाहरूको यसो सल्लाह सुझाव लिँदाखेरि ऊ होइन रहेछ। त्यो मैले मनमा सोच्यो। तर मेरो छोरा त्यस्तो आतङ्ककारी के अरे त्यस्तोमा थिएन, छैन, सोझो थियो। 16 वर्षसम्म मेरो काखमै बसी खाई हुर्किएर चाहिँ ऊ विदेश लाग्नु भएको। विदेश लागेर पनि आइकन घरमा आएर ऊ यता जात्रा जाने, ऊ उता जहाँ पाए त्यहीँ जाने ऊ थिएन। जस्तो आमाले अरायो त्यस्तै मान्ने, जस्तो बाबुले मान्यो त्यस्तै उराउने हुन त मेरो छोरा त्यस गरेर चाहिँ त्यस्तो छोरालाई चाहिँ यस्तो गरेर गर्छ भन्ने कुरा कसले सोचेको थियो? तर मेरो त 10 मन एक मनमा पनि थिएन। तर 10 मन एक मनमा पनि थिएन। तर उहाँले त्यस्तो गर्नु केही गरेर अब त्यस्तो गरेर अलिक त्यो उसले गल्ती गरेको भए पनि नेपाल प्रहरीको अनुसन्धानमा त उसले त्यसो गरेर ऊ बसेको कोठामा आएर समातेर लगिसकेपछि त चौकी बुझाउनुपर्छ, अदालत चलाउनुपर्छ, उसलाई नियमसम्म थुन्नुपर्छ, कानुनसम्म गर्नुपर्छ। तर नेपाल प्रहरी भएर चाहिँ अब सिधा लगेर त्यसो गरेर जङ्गल लगेर गोली हानी हत्या गर्ने चाहिँ कुन चाहिँ सरकारले अधिकार दिएको छ यो? त्यो चाहिँ हामीले भन्नु पर्यो।
तपाईँको छोराले चाहिँ हत्या गरेको हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
मेरो छोराले हत्या गरे जस्तो त्यसमा लाग्दै लाग्दैन,
लाग्दैन। त्यस्तो कुनै पहिला योभन्दा अगाडि त्यस्तो कुनै अब चोर्नी पैसा सम्बन्धी अलिकति पैसा चाहिने जस्तो कुराहरू गर्नुहुन्थ्यो?
छैन, केही कुरा छैन।
केही कुरा गर्नुहुन्थ्यो?
जे पर्यो घरमा अब घर व्यापारहरू चलाउने उ गर्ने हामी परिवारबाट सबै हामी परिवारले गर्थ्यो।
अहिले 81 आयो यो कुरामा।
अहिले 81 यो कुरा आउँदाखेरि, तर 81 यो कुरा आउँदा मलाई 10 मनमा एक मनमा पनि शङ्का छैन।
अब प्रहरीले यतिकै अनुसन्धान बिना त यो गर्नु मिल्दैन होइन, अनि अनुसन्धान गरेर नै गरेको हुन्छ।
हजुर
तर तपाईँको भनाइ चाहिँ के छ होइन?
हजुर,
तपाईँको भनाइ भन्नुहोस्।
प्रहरीलाई के भन्न चाहनुहुन्छ?
प्रहरीलाई भन्नु मेरो के भन्नु जान्छु भने अब सबै प्रहरी भन्दाखेरि सबै अपराधी त हुँदैन।
सबै प्रहरी अपराधी त हुँदैन। नेपाल सरकारले जागिर दिएर चाहिँ कस्तो खालको प्रहरी राख्यो? उहाँहरूले लगेर चौकी बुझाउनु पर्ने थियो, उसलाई कारवाही गर्नुपर्ने थियो। उसले त्यस्तो गरेको काम जस्तो छ भने पनि त अब लगेर मार्नुपर्ने छ भने, हत्या गर्नुपर्ने छ भने चौकीमा मार्नु पर्थ्यो, अदालतमा मार्नु पर्थ्यो। उहाँहरूले चाहिँ अब कोठामै आएर कुटपिट गरी थेग्नु नसक्ने गरेर दुई तिनवटा आएर गाडी लिएर लगेर चाहिँ जङ्गलमा मार्दाखेरि यो सरकार, नेपाल सरकारले कस्तो खालको प्रहरी पाल्यो?
ओके, तपाईँले हत्या गरेको भनेर त पत्याउनु भएन, तर किडन्यापको कुरा पनि आइरहेको छ, किडन्यापलाई चाहिँ के भन्नुहुन्छ?
किडन्यापलाई अब उहाँहरूले चाहिँ त्यस्तो गर्ने भएदेखि हो कि होइन त, उहाँहरूले त्यस्तो गर्ने भएदेखि त्यस्तो सलले बान्नुपर्ने, घाँटीमा बान्नुपर्ने। उसले अब जब ऊ त्यो गोपाल तामाङ र अजय तामाङ लगेर हत्या गरिकन चाहिँ किडन्यापको यो यस्तो हो भन्ने कुरा त म 10 मनमा 1 मनमा पनि थाहा छैन। सल कहाँबाट आयो रुममा?
अर्थात् तपाईँ किडन्याप गरेको पनि पत्याउनुहुन्न।
म त त्यो गर्नु गऱ्यो होला, मेरो छोराहरूले गर्यो भन्ने कुरा यति म हती छैन।
काठमाडौँमा आइसकेपछि चाहिँ विभिन्न अभावका कारण उहाँहरू यस्तोका हत्या, यस्तो अपराधमा संलग्न भएको तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई त्यस्तो भन्दा फेरि भन्नुहोस् त एकचोटि।
तपाईँको छोरा चाहिँ यहाँ काठमाडौँमा आइसकेपछि अब विभिन्न अभावका कारण यो अपराधमा संलग्न भएको जस्तो लाग्दैन?
त्यस्तो मलाई संलग्न त्यस्तो लाग्दैन। तर त्यस्तो लाग्ने भए त गाउँमा पनि उसको अलिकति केही न केही गाउँको ढङ्ग अनुसारले हामीले यहाँ शङ्का गर्नुहुन्थ्यो नि त। मेरो छोरा गाउँमा बस्दाखेरि उता जात्रा गए पनि त 1 घन्टा 1.5 घन्टामा घरमा आइसक्थ्यो। उतातिर जे कुरो भने पनि त आमा बाउको अरौमा अहिलेसम्म बस्थ्यो। उसको चाहना के थियो? अब मैले भन्दाखेरि ल छोरा बिहे गर्नुपर्छ, अब बिहे गर्नुपर्छ छोरा भनेर भन्दाखेरि उसले के भनेर भन्यो, मेरो भाइ बहिनी सबै पास के पढेर चाहिँ 12 पास एसएलसी पास नभएसम्म म बिहे गर्दैन। भाइ बहिनी हुर्किसकेपछि मेरो परिवार हुन्छ, भाइको परिवार हुन्छ, हामी छुट्टो छुट्टै बस्छु भनेर उहाँले त्यस्तोसम्म मेरो सल्लाह दिन्थे मेरो जेठो छोराले।
जो अर्को अपहरणकारी हुनुहुन्थ्यो त्यो तपाईँले चिन्नुहुन्थ्यो कि?
हजुर,
तपाईँको छोरासँग जोडिएको मान्छे हुनुहुन्छ नि,
अर्को अपहरणकारी हुनुहुन्थ्यो नि, जो अर्को तपाईँको छोराको साथी हुनुहुन्थ्यो नि, उहाँलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्दैन, मैले चिन्दैन।
चिन्नुहुन्न। अर्थात् उहाँहरूले चिन्नुहुन्थ्यो, आफ्नो साथी साथीबिच उहाँहरूको मात्रै चिना परिचय हुन्थ्यो, तपाईँको छैन।
हजुर, छैन।
निशानको मम्मीलाई भेट्दा त निशानको मम्मीले उनीहरूले नै मेरो छोरालाई किडन्याप गरेर उनीहरूले नै मारेको भन्ने खबर उहाँले चाहिँ गर्नुहुन्छ जतिखेर पनि, त्यो भन्नुहुन्छ। तपाईँ त्यसमा के भन्नुहुन्छ?
अब निशानको मम्मीलाई हो, उसको पनि उनी पिरामा परेछ, म पनि पिरामा थियो। निशानको मम्मीलाई पनि हामीले भेटौँ भनेर अस्ति दिन पनि हामीले भेटौँ भनेर फोन गर्दाखेरि उहाँहरू उसको भाइले उठाउँछ, फोन सम्पर्कमा हामी सक्दैन भेटाउनु भन्छ। अब हिजो पनि त्यसो भन्छ। त्यो भनेपछि हामीले के भन्नु चाहनु छ? खोज्ने हामीले हो कि उहाँले हो?
तपाईँले भेट्न खोज्नु भएको थियो।
हजुर, उता अजयको बुबाले पनि भेट्नु खोज्नु भएको, मैले पनि म गोपालको मम्मीले पनि भेट्नु खोज्नु भएको। उहाँहरूले अब उनीहरू चाहिँ भेट्नु सक्दैन भने के को गल्ती छ?
तपाईँहरू भेट्नुभयो भने तपाईँहरू के भन्नुहुन्छ उहाँहरूलाई?
म भेट्नुभयो भने के भन्नु भने उहाँहरूलाई भन्छु भने तपाईँहरूको अब भनौँ न एउटा कुरा, तपाईँको नि यस्तो गरेर बच्चा घटना भएछ, अब कुन तरिकाले भयो, तपाईँहरू के शङ्का थियो, मेरो छोरा पनि यस्तो गरेर घटना भयो के हो भनेर हामी दोहोर बिच त्यस्तो झगडा होइन, हामी परिचय लिने थियो कि। अब परिचय लिएर उहाँको कस्तो घटना त्यस्तै थियो, अब मेरो कस्तो घटना त्यस्तै थियो। अब उहाँहरूले चाहिँ दोहोरो हामी परिचय लिएर चाहिँ अब दुःख सुखको भन्ने सोचाइ थियो मेरो। तर
जनताको विचार चाहिँ जसको गर्यो त्यस्तै उनीहरूले चाहिँ भोग्यो भन्ने कुरा छ होइन? तपाईँलाई चाहिँ त्योमा चित्त नबुझाइ हो, उहाँहरूले नि मार्नुभयो, अहिले तपाईँको छोरालाई मारियो भने नि त जनताहरूले होइन?
हजुर हजुर
सो किडन्याप गर्नेहरूले चाहिँ उनीहरूले किडन्याप गरे, जे काम उनीहरूले गरे त्यसको सजाय पाए भन्ने चाहिँ जनताहरूको मान्यता छ होइन?
हजुर, मलाई त्यसमा त विश्वासै छैन।
तपाईँ के भन्नुहुन्छ त्यसमा?
त्यस
जनताको कुरा चाहिँ गलत हो भन्नुहुन्छ?
अब जनताको कुरा गलत भनौँ भने अब कस्तो भनेर जनताको कुरा
उसले किडन्याप गरेको होइन भन्ने तपाईँलाई पूर्ण ग्यारेन्टी छ?
त्यो उसले त्यस्तो किडन्याप गर्ने होइन भन्ने मलाई पुरै ग्यारेन्टी छ अहिलेसम्म। त्यस्तो मेरो छोराले गर्दैन भन्ने कुरै छ कि त्यतिमा पनि अब त्यसमा त्यो भयो। तर उहाँ हाम्रो मलाई दुःख के लाग्छ भने अब हेर्नु न, उहाँहरूले मेरो छोराहरूले बिगारै गरे भए पनि, बिगार भन्दाखेरि अब त्यस्तो गरेको भए पनि आउनुभयो नेपाली प्रहरी दाजुभाइ दिदीबहिनी आउनुभयो, आउनु भइसकेपछि अब जुन हो उसको रुमबाट समातेर लगिसकेपछि त चौकी बुझाउनुपर्छ। ऊ लगेर उसलाई अदालत राखिसकेपछि उसलाई अब के गर्नुपर्छ? अब सजाय दिनुपर्छ कि उसलाई के गर्नुपर्छ कि त्यो गर्नुपर्ने थियो प्रहरी दाजुभाइहरूले पनि। त
अन्तमा तपाईँहरूको प्रोसेस चाहिँ कुन रूपमा चाहिँ जान्छ अब भनौँ न,
अब अन्त प्रोसेसमा चाहिँ अब कस्तो हुन्छ के हुन्छ भने अहिले के निश्चित हुन सकिन्छ त?
केही निश्चित छैन।
अहिले के निश्चित हुन सकिन्छ त?
प्रहरी र नेपाल कानुनले चाहिँ तपाईंहरूलाई न्याय दिन के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर, अब नेपाल प्रहरीहरूले नै अब त्यो गरिसकेपछि त के गरिदिनुपर्छ भन्ने कुरा त त्यो
अब न्याय दिनुपर्छ तपाईँहरूलाई, न्याय दिएन भने के हुन्छ त अब?
हामीले नेपाल प्रहरीहरूले नै त्यसो गरेपछि हामीलाई न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो। अब त्यतिकोमा ज्यान जानेहरूलाई अब केही न केही पाउनु पर्यो, हो कि होइन त?
न्यायालयमा पनि जानुभएको भन्ने खबर आइरहेको थियो, तपाईँहरू जानुभएको भएन?
गएको थियो, हामी मानव अधिकार आयोगमा गएको थिएँ। उहाँ गएर
उहाँको कुरा चाहिँ के छ?
के भन्नुभयो उहाँहरूले?
उहाँहरूले भन्नुभयो कि अब के अरे तपाईँहरू यहाँ नआउँदा नि हामीले यो घटनाको विषयमा अनुसन्धान गर्दै थिए, तपाईँहरू आउनुभयो झनै राम्रो भयो, तपाईँहरू ठिक ठाउँमा आउनु भएको छ, तपाईँहरूको प्रोसेस अगाडि बढ्छ अब भन्नुभएको छ उहाँ।
सो तपाईँको माग के थियो?
अब हाम्रो माग भनेको जुन घटना भएको थियो अस्ति होइन, त्यो घटनामा चाहिँ जो संलग्न छ उसलाई कारबाही हुन पाऊँ र हाम्रो दाजुभाइहरूले गल्ती गरेको हुनसक्छ नगरेको, अब जो त मरेर गइसक्यो नि त, अब भन्न सक्ने सम्भावना छैन। उहाँहरू गल्ती गरेको हुनसक्छ, तर गल्ती गरेको मान्छे गल्ती गरिसकेपछि प्रहरीले जुन रुममा आएर कोठामा आएर के भन्छ एरेस्ट गरेर लगिसकेपछि उहाँहरूलाई जङ्गल लगेर इन्काउन्टरको नाम दिइन्छ कि नेपाल सरकारको दायरामा बुझाएर चौकीमा बुझाइन्छ भन्ने चाहिँ हाम्रो धारणा। अनि हिजोको माग हाम्रो के थियो भने जुन कानुन यो छ नि त्यो चाहिँ निष्पक्ष रूपमा छानबिन गराएर अब जो अपराधी केसमा ठुलै हात हुन सक्ने सम्भावना अब ऊ छ नि त हाम्रो त, तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन, अब त्यो निष्पक्ष रूपमा छानबिन गराएर त्यस्तो हुँदैन नि त।
नेपालको सबै पुलिसहरू
त्यही भएर बाँकी पुलिसहरूमा चाहिँ हाम्रो आशा छ, नेपाल सरकारप्रति नै आशा छ हामी सबैको।
हस्, धन्यवाद।
गोपिल कता गएछ? हजुर, गोपिल बोला।
अर्को व्यक्तिको परिवार आउनु भएको
हजुर
अझै
हजुर।
प्रत्यक्ष रूपमा देख्नु भएको छ घाँटीमा सल बाँधेको रूपमा चाहिँ अब मारेको भनेर, तर तपाईँहरूले नि देख्नु भएको छ यो कोठामा लेडिजको लुगा भनेपछि एउटा पनि भेटेको छैन र बच्चाको लुगा भेटिएको छ भनेर भनेको थियो। अनि अर्को कुरा के छ भने हिजोसम्म हामी यहाँ आउँदा यो माथि रेलिङमा तपाईँहरूले अस्ति नै न्युजतिर पनि देख्नुभयो रेलिङमा लुगा सुकाएको भनेर, हिजोसम्म हामी यहाँ आउँदाखेरि रेलिङमा कपडा सुकाइरहेको थियो, तर आज हामी आउनुभन्दा एकछिन अगाडि त्यो रेलिङको लुगा चाहिँ प्रहरीले उठाएर लग्यो भन्ने कुरा सुनाइमा आएको छ, यहाँ घरबेटी दिदीहरूले भन्नुभयो।
त्यो
अनि
अर्को कुरा चाहिँ अब ऊ अपराधी हो भने पनि अब कसरी अपराध गर्यो होइन, अनि त्यो चाहिँ अब हामीलाई नि सबुत देखाउनु पऱ्यो नि त। त्यो हामीले त त्यो देखाएको छैन होइन। अब त्यही हामीले त अब न्युजको भरमा हो भनेर अब हामी त लास लिन त आयौँ, तर यहाँ आएर बुझ्दाखेरि त अर्कै छ। अनि अब ऊ त अपराधी नै हो भने पनि अब उसको त अब यसरी मार्यो, उसको कि हामीलाई अब यो बच्चा हामीले यहाँ गाडेको भनेर रेकर्ड देखाउनु पर्यो होइन। त्यस्तो त्यस्तै अब हामीलाई नि एउटा केही न केही प्रुफहरू त चाहियो नि। अनि त्यतिकै अब सरकारले यो अपराधी हो, अब यसलाई गोली ठोक्नुपर्छ, यसलाई मार्नुपर्छ भनेर त त्यस्तो त भएन।
नेपालको संविधानमै छैन कि जुन पनि अपराधीलाई सिधै मार्ने भनेर फाँसी दिने भनेर त नेपालको संविधान बनेको छ त बनेको छैन नि त।
बाहिर जुन बाबा छ होइन,
त्यसैले बाबा आउनु भएको छैन, घरमै हुनुहुन्छ।
धन्यवाद।